हाम्रो जानुका ढुङ्गाना छ नि युकेको, अनि त्यो र अनि त्यो कलेक्सनवालीको डुएट क्लिप चाहिँ मलाई कसैले मेन्सन गर्नुभएको रहेछ है। अनि त्यहाँ हेरेको जानुकाले चाहिँ को लभ छ बुटवलको भनेर भनिरहेको रहेछ होइन। अनि चिमोरियाले भनेको भनिरहेको रहेछ। अनि लभको पनि, लभले पनि मलाई 2 वर्ष अगाडि दिदी त्यसले तपाईँलाई के के भनिरहेको थियो, त्यसलाई यस्तो यस्तो भन्नु भनेर मुख छाडेर यसले यस्तो यस्तो भन्नु, त्यसले त्यो मसँगको सम्बन्ध हो भनेर उसले धेरै चिज भनेको थियो होइन। अनि त्यो मलाई याद, मलाई फेरि साँच्चीकै जबसम्म मलाई कसैले पर्सनल अट्याक गर्दैन मलाई मतलब हुँदैन है। जानुका तिमीलाई नि भन्छु, तिमीसँग राम्रै सुरुवात भयो, पछि फेरि गेम खेल्यौ, तिमी मेरो साथी हो भन्दा थियो, तिमीले गेम खेल्यौ भने फेरि ठिक हुँदैन, मैले तिमीलाई यहीँबाट वार्न गरेको छु होइन। अनि अर्को कुरा के भने तिमीसँग प्रिन्स पनि रिसाइरहेको छ, के कसलाई नौटङ्की देखाउनलाई, के साबित गराउनलाई मेरो नाम लिएर किन हालेको भनेर रिसाइरहेको थियो। मैले उसलाई सम्झाएँ केही हुँदैन, छोडिदिनु, यस्तै हो सञ्जाल, हामी त सेलिब्रेटी हो, चासो हुनु स्वाभाविकै भनेर मैले उसलाई थुमथुम्याएँ होइन। अनि म पोहोर चाहिँ यस्तै दसैँको बेलामा, दसैँ पछाडि चाहिँ मैले रिकन्डिसनको गाडी किन्नलाई म चिमुरियाजीकोमा गएको थिएँ। म नचिनिकन पुगेको होइन। अनि नमस्ते, अनि म चिन्नु भएन भन्नु, मलाई साँच्चीकै याद थिएन होइन। अनि मलाई नाम पनि थाहा थिएन, याद गरेको थिइनँ क्या, बिनालाई मात्रै चिनेको थिएँ। अनि पछि कुरा हुँदै गएपछि चाहिँ मैले भने के हो तपाईँको रिलेसन भनेको, अहिले केही पनि छैन दिदी, सबै ब्लक भइसक्यो यताउति भनेर कुरा। हाम्रो 2-3 चोटि भेट भयो गाडी किन्ने सिलसिलामा, उहाँले धेरै कुरा सेयरिङ गर्नुभयो कि। अनि जहिले पनि आइराख्ने, उनीहरू दुईजनाको फोटो राख्ने, अनि फेरि उसको फोटो राख्ने, त्यसमा चिमोरिया भनेर बिना सहितको फोटो राख्दा त असर पर्यो नि त। अनि किन तपाईँहरू मलाई नै, उसले उहाँले भन्नुभयो किन तपाईँहरू मलाई नै लखेट्नुहुन्छ, अरूसँगको फोटो किन हाल्नुहुन्न, त्यो भरत भन्नेसँग यस्तो यस्तो रिलेसन हो, लभसँगको यस्तो यस्तो छ भनेर भन्नुभयो कि। अनि यार कुमार सर तपाईँको मात्रै पैसा खाएको भन्ने थाहा छ हामीलाई, बिनालाई यसो पर्दाखेरि हामी पनि त्यहाँ गएको छौँ, बोलेको छौँ, भिडियो बनाएको छौँ, मलाई जे थाहा छ मैले त्यही नै गर्ने हो नि, हामीसँग प्रुफ त्यही नै छ, त्यही नै गर्ने नि भनेको। अनि तपाईँलाई प्रुफ चाहियो भने म दिन्छु, भरतसँग यस्तो यस्तो रिलेसन छ, मान्छेले यस्तो यस्तो भनिरहेका छन्, अन्त मसँग यस्तो फोटो छ, स्क्रिनसट छ भनेर भनेको कि होइन, त्यो मसँग आइपुगेको छैन, तपाईँले मलाई भन्दाखेरि मलाई ऊ पनि हुँदैन भनेर मैले वास्ता गरेन। अनि पैसा तपाईँको मात्रै खाएको छ, कहाँ मेरो मात्रै खानु, उहाँ लभको पैसा खाएर उहाँ जिरोमा सबै सिद्ध्याएर जिरोमा पुर्याइदिएको छ भनेर चिमोरिया लभ अनि भरत तिनवटा त थाहा पाएँ मैले नै होइन। इनबक्स पनि कति आउँछ, म त वास्तवमै चासो दिने कि कति धेरै कुरा आउँदाखेरि पछि लास्टमा जिस्टमा यति मात्रै भन्ने हो कि त्यसको जस्तो भएको नभएको जे पाए त्यही जे पाए त्यही भन्ने हो नि, के के हुन्थ्यो के के हुन्थ्यो होइन। तर यो हामीलाई महापाप लाग्छ। हेर्नुहोस् त्यसको जेनेरेसनका तपाईँहरू हेर्दै जानुहोस्, उसलाई एकदम महापाप लाग्नेवाला छ कि जे पाए त्यही नभएको नभएको वाहियात वाहियात कुरा उ गर्ने है, झुट बोल्ने, यस्तो मान्छे आफूलाई सही देखाउनलाई जे पनि गर्ने र आत्मालाई थाहा हुँदैन आफूले सही गरेको छु कि गलत गरेको, सही बोले कि गलत बोल्यो भने सबैले ढाँट्न दुनियाँलाई भ्रममा राख्न सक्यो भने आफूलाई त सकिँदैन होला नि। आफूलाई झुट बोल्नु जस्तो पाप त केही पनि होइन के। तपाईँको बारेमा त्यो कलेक्सन वालीले के के भनिरहेको थियो कि के फरक पर्दैन। हेर्नुहोस्, मेरोमा एउटा बहिनी के धेरैचोटि 4-5 चोटिसम्म धाएको दाइ फोन गरेको गरे, मेसेज गरेको गरे गरेर दिदी म चाहिँ त्यो कलेक्सनमा काम गरेको मान्छे हो, 3-4 वर्षको एक्सपिरियन्स छ, मलाई राख्नु प्लिज, मलाई मैले काम नै पाइनँ भनेर एकदम रिक्वेस्ट गरे गरी गरी होइन। अनि एक्सपिरियन्स छ, म राम्रो बिजनेस गर्न सक्छु भनेर पुरै कन्फिडेन्ट साथ अनि मेरोमा काम गर्ने बहिनी थियो, आएको आइ गर्ने, म नहुँदाखेरि ढुकेर बस्ने हो, त्यस्तो त्यस्तो गरिरहेको थियो। त्यो केटी चाहिँ पहिला हाम्रो सपना शर्मा छ नि, सप नम्बर 26 यता उसमा जेएनडी ज्वेलरी विशाल बजार त्यहाँ गएको रहेछ होइन। अझ पनि त्यसकोमा काम गर्ने एकजना बहिनी त्यहाँ छ, उसले एकदम राम्रो गरेको छन्। अर्की आई, अनि अब त्यस्तो धेरै भइसकेपछि ल नि त भनेर मैले राखेँ। पछि सपनालाई भनेको थिइनँ, पछि सेयरिङ हुँदाखेरि प्रिन्सले भनेछ अब दिदी त्यसलाई राख्नु भएको त्यो त कति डेन्जर हो भनी उसले पछि के के न्यु पारेर हामीले निकालिदिउँ, एक पनि बक्दैन। त्यो केटीले भनेको त्यो त 4 वर्षदेखि बसेकी सबै विश्वासकी पात्र अरे होइन। अनि मेरोमा बसी भनेर धम्की पनि दिई भनिरहेको थिएँ कि त्यही भएर ऊ भिडियोमा आउन चाहन्न थिएँ। अनि त्यही भएको भएर नि मैले निकालिदिएँ क्या, भिडियोमा आउन नचाहने। अनि त्यस पछाडि त्यसले भन्थ्यो कि oh my god, China to Nepal, Nepal to China, Chimoriya to त्यो खेतरपाल, आमामामा के के हो के के त्यो अब सँगै बसेको विश्वासको पात्र। अनि त्यो चिमोरियाको श्रीमतीले चाहिँ पसल क्लेम गरेर चाहिँ पसलबाट निकाल्दा घरबाट निकाल्दा त्यो बहिनी त्यहीँ चाहिँ रातारात महँगा महँगा सामान ओसारेको अरे के, रातारात।
त्यो जब त्यो पसल बिनाको हुँदैछ उसको हैन, बिनाको हुँदैछ भनेपछि राति 12, 1, 2 बजेसम्म महँगा महँगा सबै सामान ओसारेको रे हैन। 3 करोडको लगानी छ भन्थ्यो नि त, ओसारेको त्यही केटीले भन्थे है, ओसारेको रे। अनि चाहिने नचाहिने, अनि घरबाट पनि 3 तला घरमा कति सामान होला है चिमुरियाजीले किनिदिएका, त्यो त घर त मैले पनि देखाएको छु, पसल पनि देखाएको हो हैन। अनि रातारात फर्निचरदेखि लिएर घरको पसलको सबै ओसारेका अरे। त्यो केटीले भन्थे उस्तै परे चिमोरिया दाईले मलाई नै पुलिस केस गर्न सक्ने स्थिति थियो, धन्न दाईले मलाई केही गर्नु भएन भन्थे के हैन। अनि त्यो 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 केटीको कुरा सुन्दा त नि ओ my goodness यार, तपाईँहरू पागल हुनुहुन्छ, कोही मान्छे यस्तो पनि हुँदो रहेछ, एउटा महिला एउटा छोरीको आमा बच्चा हुर्काउँदै यस्तो हदसम्म यति लेभल। मलाई त्यो केटीले भनेको कहानी सुन्दा कहानी जस्तै लाग्यो, फिल्म पनि कस्तो टाइपको फिल्म भन्ने मलाई फिल भयो कि यति सगडो my God. म साँच्चीकै त्यो म चाहिँ सोच्न पनि सक्दिनँ र म त्यो कुरा एक्सप्लेन पनि गर्न सक्दिनँ कि चाहन्न, त्यस्तो हुँदो रहेछ कि स्टोरी के चाहिँ होला भन्नुहोस् त यहाँ। My God यार, फेरि एउटा लेडिजले पनि यतिसम्म पनि म इमेजिनै गर्न सक्दिनँ है। अनि त्यसको आडमा त्यो स्टाफ केटीले सपनालाई पनि मन परी मेसेज गरे कि रे, पछि सपनालाई चाहिँ काममा राख्नु भनेर जाँदाखेरि सपनाले नराखेकी।
आज क्या नवमी काल रात्रिको दिन हैन, भोलि टिकाको दिन छ, आज नवमी छ। र बिचरा मान्छेलाई उहाँ नेपाली चेलीलाई चाहिँ टिकटकमा आएर सफाइ दिनु परेको छ, प्रष्टीकरण दिनु परेको छ। त्यो धोती मेरो बोयफ्रेन्ड होइन, मैले त्यस्तोसँग बिहा गर्दिनँ, धोती मेरो साथी मात्रै हो भनेर चाहिँ धोतीको तर्फबाट उसकै स्वास्नीको खिलाफमा चाहिँ बहस गर्नु परेको छ, प्रष्टीकरण दिनु परेको छ। र हाम्रो नेपाली चेलीको दशा, दसैँ आएको छ चाडबाडमा है, विदेशको भूमिमा यस्तो दुर्दशा चाहिँ कसैको नहोस्। हे माता, के भन्छ, दुर्गा माता, दुर्गा भवानी, यस्तो दशा कसैलाई पनि नलागोस्, कसैको यस्तो दुर्दशा नहोस्। सञ्जालमा आएर अरूलाई प्रष्टीकरण दिनु पर्यो, अनि फेरि त्यही होइन जोसँग नाम जोडिएको छ धोती, धोतीको श्रीमतीसँग आएर सौतासँग झगडा गर्नु, सौता नभए त्यसरी झगडा गर्दैन कि कसैले। बोलेका शब्द हेर्नुहोस् त, सौताले सँगै हो त्यसरी झगडा गर्ने है, सौतासँग यसरी झगडा गर्नु परेछ। सौता नभए कसैले पनि यसरी झगडा गर्दैन, ठेक्का लिएर सबै कसरी भन्छ त लोग्नेले, सौता नभए त भन्दैन नि त, सौतासँग झगडा गर्नु परेको छ। यही हो के पाप भनेको, पाप, पाप दोरीबाट कराउँछ भनेको। जैसे करनी वैसे भर्नी। मेरो खेदो आमामामा यसको छोरोले यो त्यो, अनि मनोजको साइडबाट पैसा लिए यो, यही हो। कति भनेको थिइस्, कति भनेको थिइस्। मेरो पर्सनल, मेरो छोराले भन्यो मलाई भन्यो, डिभोर्स गरेर मैले मनोजलाई भने, मैले मेरो तेरो जस्तो अर्काको पोइल खोसेको होइन, अर्काका छोराछोरी रुवाएको होइन नि त, मेरा छोराछोरी मेरै हुन्, मेरा छोराछोरीको बाउ उनीहरूकै बाउ हो। तैँले जति नै भने पनि जैसे करनी वैसे भर्नी, यही हो पाप भनेको। धेरै ठुलो केही पनि हुनु पर्दैन, यही हो पाप। पाप भनेको यही हो। दसैँमा हेर तेरो हालत के भएको छ, तेरो हालत के भएको छ। तर मैले केही भनेको थिइनँ, तँलाई मैले जे हो त्यो त योसँग मेरो केही पनि नराम्रो छैन, यस्तो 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 भएको, त्यसरी बिहाको कुरा सुनाउँदै थिएँ। आज फेरि साथी भनिँदै थियो कि म यति मात्रै भनेको थिएँ होइन। तँलाई मेरो खुब मेरो छोराछोरीको चिन्ता लिनु परेछ। कहिले तेरो मेरो छोराले मेरो छोरीले तँसँग दुध खान माग्न आए, दुध चुस्न दिनु भनेर भनेनन् होला नि त। यही हो पाप। अझै के के हुन्छ, अझै के के हुन्छ, म त ठोकुवा गरेर भन्छु। तेरो यही रहिरह्यो भने नि, तेरो यही घमण्ड भइरह्यो भने हेर तेरो दुर्दशा अझै के के हुन्छ। यो त अब त म ठोकेरै भन्छु, म हत्ता पनि नराम्रो सोच्दिनँ कि मान्छेको बारेमा, रिस उठ्यो भने मुखमा भन्ने हो। तर तैँले अति गरिस् के, तैँले अति गरिस्, पाप हो यो। मान मान नमान, ए यो पाप भोगेको हेर, दुर्दशा हेर, दुर्दशा हेर। आफूले साथी भनेको मान्छेको श्रीमतीसँग सौता जस्तो गरेर होइन त भन्छस्, तर सौता जस्तो गरेर तैँले झगडा गर्नु परेको छ। साथीहरूलाई होइन मेरो यो होइन त्यो होइन, यहाँ आउनु भनेर तैँले सफाइ दिनु परेको छ। हेर, यही हो पाप। यहाँभन्दा पाप, यहाँभन्दा बेइज्जत केही पनि हुनु छैन। मेरो लागि यो ठुलो कुरा हो कि, बुझिस् नि।